ल खत्तम। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी उम्रिनी उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। भलोको त जमानै गयो, भलोको त जमानै गयो, उल्टो आफै माथि सबै खनिनी खनिनी खनिनी। ल खत्तम, ल खत्तम, भयो खत्तम, ल खत्तम, ल खत्तम।
माथिल्ला घरे कृष्णले बिहे पनि गर्यो, तल्ला घरे राजुले छोरो पनि पाइसक्यो, आफ्नो भने बिहे नभए उमेरै गइसक्यो हो भैँसीको कसम, म त तिम्रो खसम हो। के गर्नु, गीत त अन्तर्राष्ट्रिय स्तरकै छ नि, तर के गर्नु, भैँसीको कसम, म त तिम्रो खसम।
के हो आज जो पनि मलाई देखेर हाँसिरहेछ बा, के हो के भयो कुन्नी?
होइन, तिम्रो मोबाइल कतिवटा गर्लफ्रेन्ड छ?
तिमी मात्र हो कि छैन?
अनि हिजोको म्यासेज के हो त?
त्यस्तो होइन कि
के तिमीले मलाई टाइम पास सम्झेको?
रश्मि, त्यस्तो होइन कि, सुन न।
ओ भाइ यहाँ आऊ त,
किन?
मलाई हेर त पुरा, ए पुरा हेर त,
ल हेरे, तिम्रो बाउको टाउको तिमीलाई अगाडि राखेर हेरेपछि के देख्ने?
के देख्यौ?
तिम्रो अनुहार देखिनी
अनि अनुहारसँग अरू केही देखेनौ?
होइन बुढा? तिमीले के मलाई पङ्गु सम्झेको? यसो त छम्माले टेन्सन दिएर गइराखेको बेलामा झन् उल्टी आएर हेर भन्ने मान्छेले पङ्गु बनाउ ढाडसार फुसिङ्गो दिन्छु बुढोलाई। अनि
त किन हाँस्या? किन हाँस्या मलाई देखेर? किन हाँस्या? किन हाँस्या?
घर जाउँ न, थाहा भइहाल्छ नि।
घर जाऊ। ए मेरो घरमा के भएको छ?
तिम्रो छोरीले नाक काटेर डाँडै काटेर पहिला गए क्या, पहिला गए।
छोरी पहिला गई।
मोबाइल स्विच अफ गरिसकेछ। नानी, तिमीले मेरो छोरी देखिनौ?
खै देखिन त अङ्कल।
अनि तिमीहरूको दाजुबहिनी कता हिँड्या त?
ए हामी तल मन्दिरसम्म जान लागेको अङ्कल। जाउँ जाउँ, तिनीहरूभन्दा हामी छिटो जानुपर्छ।
हे त्यतिका त्यो कहाँ पुगिसक्यो भने त?
कहाँ पुग्नु, अब पहिला नै गएको हो भनेदेखि त नौ डाँडा काटिसक्यो त्यसले।
काटी काटी त्यसले नौ डाँडा पक्कै काटी। हेर रमेश दाई, तिमीले आफ्नो छोरीलाई अलिक पुल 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 बनाएर राखिरहेको थियौ क्या। जे भन्यो त्यही मानिदिने, जे भन्यो त्यही किनिदिने, अनि पुलपुलै दिँदैन छोरछोरी। मोबाइलै किनिदिएको थियो नाङ्लो जत्रो, अनि रातभरि फेसबुकमा झुन्डिन्थे।
अनि पर्दैन त ल। मलाई नै उहाँ कतिचोटि तिमीले खाना खायो कि खाएनौ, तरकारी के खायौ, तिमीलाई निद्रा लागेको छ कि छैन, मलाई त छटपटी लागिरहेको छ भनेर लेख्न खोजेको थिएँ, लेखिसकेको थिएँ होइन।
ए लेखिसक्यो होइन?
होइन, तर त्यसको ल परेकै होला क्या नौ डाँडा काटेर।
कस्तो कुरा गरे होला, लभ नपरी डाँडा काट्छन्, डाँडै काटिसकेपछि लभ परिसक्यो नि। हेर रमेश दाई, टेन्सन नलियो के, छोरी बढेपछि हुर्किन्छन्, हुर्किएपछि पढ्दै जान्छन्, पढ्दै गएपछि बढ्दै जान्छन्, अब बढ्दै गएपछि एउटा भुस्तीगिरी भेट्छन्, त्यसपछि लभ पर्छ अनि पहिला जान्छन्। अब यो त प्राकृतिक नियमै हो के।
छोरी बढेर पहिला जानु पनि प्राकृतिक नियम हुन्छ काहीँ?
हुँदैन, म त हुन्छ कि भनेर। अनि छोरीले जाँदाखेरि पोको पुन्तुरो केही लिएर गएन होला, के जान्थे। चप्पल कस्तो लाएर गए पनि अलि सजिलो ला भए पहिले जाँदा नि भाग्ने सजिलो। ल त मेरो त घर उहाँ भैँसीले कुँडो खुवाउने बेला भएछ, म चाहिँ लाग्यो।
म पनि जाउँ होला। 6 महिना अगाडि तिम्रो छोरीसँग लभ पर्दाखेरि यसो चिठी आदान प्रदान भएको थियो, त्यो माइती आयो भने दिनु है। म गएँ, बाख्रा दुनु छ, दुनु पर्छ, जान्छु म। एकैछिन है, यो अर्कैकै परेछ।
बुढी, ए बुढी,
किन बोलाएको, किन चिच्चाको हो?
छोरी खै?
छोरी भित्र छ नि।
बोला त बाहिर।
छोरी किन के भयो रे बा?
त यहाँ त, यहाँ बस। अब थाहा हुन्छ यहाँ।
तिमीले छोरीलाई के गरेको हो भने?
त बढी नगर त।
त्यही त बा, के गरेको यस्तो?
अब के गरेको एकछिनपछि थाहा हुन्छ। यहाँ साँचो चाहियो अब, साँचो।
हँ सपट्टि ए चाबी लगाइदिइसकेँ।
लगाइदिइसकिस् चाबी? आजभोलि त्यो हुर्के बढेका छोरीहरूलाई जहाँ भने त्यहीँ जान दिनु हुँदो रहेछ का, नत्र भने त्यो रमेश छोरी पहिला जाँदा चाहिँ पहिला जाँदो रहेछ।
ल ल सपट्टि, अहिले मैले फोन राखेँ।
होइन बा, आजभोलिको जमानामा छोरीलाई यसरी साङ्लो लाएर राखेर साध्य हुन्छ?
होइन छोरी, यो हाम्रो रहर होइन, बाध्यता हो। तँ पनि त्यही रमेश अधिकारीको छोरी झैँ पहिला जालिस भनेर यसो गरेको।
होइन बा, यसरी साङ्लोले बाँधेपछि कसरी हिँड्न मिल्छ त?
किन मिल्दैन? लामो लामो पैता लाएर हिँड्न लाग्यो भने त तिम्रो त खट्टै पहिला जाने भयो नि। यसरी साङ्लाले बाँधेपछि छोटो छोटो आधा आधा पैता लाएर हिँड्ने, ल हिँड्छ उठ्छ हिँड्ने। यति भएपछि कलेज जान पनि पुग्यो, घरको सानोतिनो कामहरू पनि सकिने भयो। त्यसो भएपछि तिमीहरूलाई यही ठिक छ। ल
गाउँमा त एउटा रमेश दाईको छोरी पहिला जानले भएभरका चेलीबेटी सबैले दुःख पाए। ल हेर बिचरा, पानी लिन गएका छन् साङ्लै बाँधेर, घाँस काट्न आएछन् साङ्लै बाँधेर। हरे शिव। होइन, मैले नबुझेको कुरो, गाउँका चेलीबेटी त पहिला जान्छन् भनेर साङ्लो बाँधिदिए, यो सापटीलाई किन लाए मान्छेले?
ल हिँड हिँड, घरमा सक्ने हुँदा हुँदा दायाँ बायाँ आँखा लाउने होइन। ल हिँड हिँड।
ए कुरो त्यस्तो पो जिन्दगी।
हे तेरिका, अझ छोरीलाई हेर्दा केटा पछि घरमा आउने थिए, छोरी भने छैन फेरि। हे तेरिका,
ल हेर भाइ, कहाँ हो कहाँ हो भन्थिस् नि, त्यो केटीको गाउँ जाने पुल यही पुल हो। अब यो पुल तर्ने बित्तिकैमा त्यो केटीको गाउँ आउँछ।
कहाँ जाए पुल देखाएर? हामी पुल हेर्न आएको हो, केटी हेर्न आएको, केटी देखाउन जाम हिँड।
देखाउँछु के देखाउँछु, कति आत्तिएको।
कसको फोन आयो फेरि? हेलो,
हेलो, हामी त पुलमा आइसक्यौँ हजुर, अब घर कता हो चिन्ने छैन, कहाँ आउने होला हजुर?
ए हजुर पुलमै आइसक्नुभयो? ए यसो गर्नु हजुर, अब त्यहाँबाट अलिकति उल्टातिर जाउँ। होइन हजुर, सुल्टै आउँ, त्यसपछि चाहिँ यसो अलिकति पछाडि, होइन हजुर पछाडि होइन अगाडि नै बढौँ, त्यसपछि दायाँ लागौँ, अनि अलिकति बायाँ लागेपछि ठ्याक्कै आइपुग्छ हजुर। हजुर हस् हस्, आइसक्यो। अब गर्ने के हुने
हेलो, ल हेर फोन पो काटेर मरेछन्।
हजुर?
ए हजुर, मैले त तपाईँले अघि भनेको केही पनि बुझिनँ हजुर।
अब मैले भने मैले बुझाएको छैन, तपाईँले के बुझ्नुहुन्छ? ए होइन हजुर, अब अहिले हजुर ठ्याक्कै कहाँ आइपुग्नु हजुर?
अहिले हामी पुलको बिचमा छौँ हजुर।
ए बिचमा हुनुहुन्छ? ठ्याक्कै त्यो पुलको बिचबाट तल हेर्नुहोस् त।
हेरेँ हजुर,
ए त्यहाँबाट के देख्नुभयो?
पानी देखेँ हजुर,
पानी मात्रै छ कि अरू पनि केही देखिएछ?
अलिअलि ढुङ्गा पनि देखेँ हजुर।
ए ल, त्यो ढुङ्गाबाट मलाई एउटा चाहिँ लोहोरो ल्याउनु पर्यो, यहाँ मसला पिन्ने खाँचै भएको छ नि, त्यसले ल्याइदिनुहोस् त।
ए ल ल ल ल ल, के तालको बुढो,
के भयो दाइ?
त्यसलाई त्यो तल खोलामा गएर त्यो मसला पिनी लोहोरो लैदिनु पर्यो।
अब केटी हेर्न आउँदा लोहोरो माग्नेले पछि ससुराली आउँदा के के माग्ने हो?
छोड्दे, जे हुन्छ हुन्छ, ल हिँड।
एकछिनलाई त टारे, अब तिनीहरू तल पुगेर ढुङ्गा टिपेर ल्याइन्जेललाई के उपाय सोच्ने होला?
उपाय त धेरै छन् हामीसँग नौ डाँडा काटेर, होइन त मास्टर साहब?
त्यही त हो नि। अब उपाय त कति छ कति छ नि हामीसँग, तर अहिले तिम्रो व्यवहार र बानी देख्दाखेरि त भएको उपाय पनि नदिउँ जस्तो लाग्छ।
त्यसो नभन न, बरु म तिमीहरूले जे भन्यो त्यही मान्छु, यो समस्याको समाधान खोज्नु पऱ्यो क्या।
ल तपाईँको समस्याको समाधान त हामी गरिदिउँला नौ डाँडा काटेर। त्यत्रो दुःख गरेर हामीलाई चाहिँ रित्तो हात।
ए भोलि तैँले बिहा गर्नु पर्दैन, केटी खोज्ने त हामीले नै हो नि। एउटै गाउँठाउँमा बसेर त्यति चाहिँ अब काम गरेको पनि तैँले ज्याला माग्ने?
ल ल, हामीले तिमीलाई एउटा उपाय दिने भयो। ल, एउटा छिमेकीलाई दुःख पर्दा अर्को छिमेकीले सहयोग गर्नुपर्छ के, नत्र त छिमेकी भएको के काम लाग्यो?
हो हो हो। अनि
छोडिदे के, तैँले पनि छोडिदे बाबु है। ल, हामीले तिमीलाई उपाय दिने भयो। ल,
हेत्तेरिका, तिनीहरू घर आउने बेला भइसक्यो, उपाय चाहिँ के त?
के रे, आधी घन्टाको लागि म रमेश दाईको छोरी भनिदिने रे।
अँ भने आधी घन्टाको लागि मात्रै हो क्या नौ डाँडा काटेर, लौ न।
अनि बाउले खुट्टामा यत्रो साङ्लो बाँधिरहेको छन्, म कसरी जाने?
त्यसको उपाय तिमीले चिन्तै नगर न, त्यसको उपाय हामीसँग छँदैछ नि।
देख्यौ, टक्क गर्ने ढ्याक्क हुन्छ, ठ्याक्कै गइहाल्छ।
ए हजुर नमस्ते। हजुर यो रमेश अधिकारीको घर कहाँ होला हजुर?
नमस्ते। ए हजुर, ऊ त रातो मेटा लिपिया घर हो हजुर।
ए
तपाईँ त नौलो नौलो जस्तो हुनुहुन्छ मान्छे, मैले त देखाएको थिइनँ।
हजुर हजुर, हामी नौलो नौलै हो यो गाउँको लागि, त्यहाँ एउटा सानो काम थियो त्यही भएर हजुर। हस् हस्।
नमस्ते। हस्। रमेशको छोरी हेर्न आएका होला नि, रमेश छोरी पहिला गइसकी खै।
होइन, भेडा कालोहरू आउँदैन नि त खै त।
चरो हो र उडेर आउनुलाई नौ डाँडा काटेर। आए आए
हजुर नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
नमस्कार नमस्कार।
नमस्ते हजुर।
यसो गर्नु बस्नु न हजुर, यहाँ बस्नु हजुर।
हामी त हजुरहरूलाई कुरेर बसिहाल्छ।
खुट्टा माथि नै राखेर बस्नु,
जुत्ता नखोले नि हुन्छ हजुर। बस बस।
अनि हजुर निकै ढिला भयो त आउनुलाई।
के गर्ने हजुर, हजुरले लोरो लिएर आइज भन्नुभएको थियो, त्यसैले ढिला भयो हजुर। यो लिनुहोस् हजुर।
हजुर धन्यवाद धन्यवाद। लोरो नभएर पोहोर दसैँदेखि नै यो सिलौटोमा पिनेको मसला खान पाएको छैन।
मासु नखाएर मसला खाएर बस्ने
मान्छेको अगाडि
टाढाबाट आइयो, थकाइ लाग्यो होला, म पानी लिएर आउँछु हजुर।
ए सुन्नु न सुन्नु हजुर, हुनेवाला बुहारीकै हातबाट पानी पिउन पाए अलिक जाति हुन्थ्यो कि।
ए
भइहाल्छ नि, जाति भइहाल्छ नि होइन।
अब के छोरीलाई बोलाउने हो त?
अब ल ल छोरी, अब तपाईँ छोरी हामीले के बोलाइदिनु?
बोलाउनु पर्यो। ल अब बोलाइ नै पर्यो है। छोरी
छोरी छोरी
के छोरी छोरी भनिराखेको? छोरी पहिला गइसक्यो छोरी छोरी भनी।
तैँले दिमागले गर्दा त हो कि छोरी गयो अझ ठुला कुरा गर्दिन चाहिँ तैँले पुलपुलाएर छोरी पहिलो गयो। अझ ठुला कुरा
हजुर लियो हजुर।
झोला राम्रोसँग राखे भए हुन्थ्यो, अप्ठ्यारो भयो।
बस नानी बस त्यता।
बस केटी बस।
यता बस।
केटी साह्रै लक्ष्मी कि छ हजुर। नाम पहिले लक्ष्मी राखेको थिएँ, अहिले फेरि बाउले के कुरो बिग्रेर सुस्मिता राखेका छन्।
साह्रै मिठो छ हजुर यहाँको पानी।
एकदम मिठो रहेछ हजुर।
ल्याउ बाबु, ल्याउ ल्याउ पानी ल्याउ।
मन पो परा जस्तो छ त, मन परेन भनेर हिँडिहाले हुन्थ्यो नि। घुरी घुरी हेर्न थाल्यो।
ल हजुर, अब केटाकेटीलाई एकअर्कामा मन परापर भए जस्तो छ, यसो एकान्तमा बसेर कुरो गर्ने वातावरण मिलाइदिनु पर्यो हजुर।
हजुर भइहाल्छ नि हजुर। यसो गरौँ न, बरु भित्रै गएर कुरा गर्न पाए पनि हुन्थ्यो।
त्यही त,
घरभित्र हुँदैन हुँदैन हुँदैन, यो भूकम्पले चर्काइराख्यो, हुँदैन, घरभित्र हुँदैन, डर लाग्छ, हुँदैन, बाहिर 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 बाहिर।
कहाँ गोप्य कुरो बाहिर बाहिर सबैले सुन्दैन गोप्य कुरो।
त्यही त।
झन् केटाकेटीको गोप्य कुरो हुन्छ, झन् बाहिर हुँदैन।
घरैभित्र बसेर राम्रो क्या बाबु,
छोड्नु नि त छोड्नु भयो ल हजुर। अब यो मेरो भाइ छ नि, यो भूकम्प आएदेखि अब बाहिरै बसेर खान्छ, अब बाहिरै सुत्छ, त्यही भएर यसलाई डर लाग्ला, त्यति मिलाइदिनु पर्यो हजुर। जा जा बाबु जा, नानी पनि जाऊ।
जङ्गलमा सुत्ने सन्तान रहेछ।
नानी ल जाऊ जाऊ ल,
ल जान त जा जा। मनको कुरो सबै सबै भन्दै है, मनमा कुरा केही राख्नुहुन्न, पछि बिहेपछि फेरि यस्तो उस्तो हामीलाई गाल पर्छ फेरि।
छोरी अब सानै थिए, बिहा गर्ने उमेर त भएको थिएन।
त्यही त, 12-13 वर्ष उमेरमा बिहे गरिदिनु। ए 12-13 वर्ष त होइन,
घरमा पालेर राख्ने चिज होइन नि त।
अनि तिम्रो लभ त परेको छैन नि?
छैन, कहाँ लभ पर्ने?
बाउले पढा चाहिँ कति हो बाउले?
त पहिला
लभ परेछ भने अहिले भन है, भोलि पर्सि फेरि बिहा गरेपछि लिनु कि छोड्नुहुन्छ फेरि?
परेको छैन के भने, कस्तो विश्वास नगरेको?
भनेपछि बिहा पक्का?
तँलाई बिहा पक्का, अझ पक्का। त नशर्माउने जा भएर त्यो छोरी के होइन? अर्काले दुःख अरे भुर्काकी छोरी टपक्क टिपेर लाने। अझ
हजुर को हो?
अझ को भन्छस्? केटीको बाउ हो म, बुझिस्?
केटीको बाउ त अर्को होइन भने।
केटीको बाउ मात्रै भनेको सापट्टि पनि हो, सापट्टि। मूर्ख।
होइन, केटा र केटीले त निकै टाइम पो लगायो त नौ डाँडा काटेर।
त्यही त।
पख्नुहोस् न पख्नुहोस् हजुर, अब माया प्रेमको कुरा गर्दै होला नि।
आया आया
के हो?
आया,
ल
अनि के भयो भाइ?
केटीको बाउले चुट्नु चुटे नि।
होइन, मैले कहाँबाट छुट्नु, म त अघिदेखि यहीँ छु।
उहाँ केटीको बाउ होइन रहेछ क्या दाइ, अरू नै रहेछ केटीको बाउ त।
ए अर्का छोरी ल्याएर आफ्नो छोरी भन्ने
म होइन हजुर, कुरा के भने नि,
हामीलाई बदनाम गर्न खोज्यो होइन? के हो हजुर यो? के सुन्दैछु म यो?
अब जे सुन्नु भएको छ मैले पनि त्यही सुनिरहेको छु। अब के हो के हो?
सुन्न त मैले नि त्यही सुने हो, नौडाँडा काटेर।
हाम्रो इज्जत छैन।
हजुर छ, हजुर छ।
खै त लोरो देऊ।
हजुर हिँड्छ हजुर।
अहिले यही लोरोले हिर्काएर टाउकोमा टुटेलको निकालिदिन्छु, अनि थाहा हुन्छ। हाम्रो इज्जत छैन।
हजुर छ, हजुर छ।
जामिन भाइ।
हजुर चिया खाएर जानु पाए हुन्थ्यो। होइन होइन हजुर ढिलो होला, जानु जानु।
दुई कप चियाको पैसा।
पैसाको कुरो हाम्रो के छ, तेरो पैसा कति छ लेख। जान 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 जान। आनन्द भयो होला।
झन्नै वित्तीय पढाएको थियो।
झन्डै बुढालाई लोरोले हानेर टुटुलको उठाइदिएन।
ल बसो बाबा।
झन्नै लोरोले बुढाको टुटुलको उठाइदिए।
छोरी पहिला गएकी होइनस्? लोगनले खाना दिन सकेन अनि यहाँ आएकी?
पहिला गएको? को पहिला गएको? म त मामा घर गएको, ऊ मामा पनि आउनुभएको छ।
बिनाजु नमस्ते।
नमस्ते नमस्ते। अनि मोबाइल त अफ थियो त्यो यत्रो दिन।
यी जात्राको दिनबाटै बिग्रेछ मोबाइल।
सापट्टि
क्या?
तैँले मेरो छोरी पहिला गयो भने होइन?
अब मैले पनि अर्कैले भनेर सुने हो के रे? ए गइरहन्छ।
हल्लै हल्लाको संसार भनेको यही
हो।
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने।